जे पहिला भइरहेको थियो त्यो हुनु हुँदैन, केही नयाँ डेफिनेटली गर्नुपर्छ।
एकदम काम गरेर देखाउनेछौँ। अहिले पछि कुरा गरौँला है, भर्खरै आएको। धेरै धेरै धन्यवाद तपाईँ सबैलाई।
हस्, धेरै धेरै धन्यवाद छ रास्वपाकी नवनिर्वाचित सांसद श्रद्धा कुँवर।
मुद्दाहरू के के उठाउनु?
खेल क्षेत्रको सम्पूर्ण विकासको लागि म उठाउनेछु। जसरी अब खेल क्षेत्रमा एउटा खेलाडीले पाउने सुविधादेखि लिएर एउटा खेलाडीले जति पनि अब विदेशमा हेर्दाखेरि जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो सुविधा हुन्छ।
चाहिँ काम गर्नुपर्ने छ, यसरी नै ल्याएको छ।
अब यो एकदम हतार पनि छ अहिले, एक लाइनमा सोधेँ, प्रतिवेदन कार्यान्वयन हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ?
नो if no but. हाम्रो बाचापत्र पनि हेर्नुभयो भने हाम्रो दोस्रो नम्बरमै हामीले लेखेका छौँ कार्यान्वयनमा।
प्रतिवेदन चित्त बुझ्यो मान्यज्यू?
होइन, अब यसमा चाहिँ थप कमेन्ट पार्टीको तर्फबाट आउँछ होइन। हाम्रो अहिले केन्द्रीय कमिटीको बैठक बस्दैछ 4 बजी, त्यहाँ सबैजना साथीहरूलाई मैले यहीँबाट पनि त्यहाँ चाहिँ निम्तो गरेँ, त्यहाँ पनि आउनु होला। र यसको विषयमा थप अरू पनि विषयहरूमा छन्, पक्कै पनि तपाईँहरूसँग धेरै प्रश्नहरू छन्। यो सबै प्रश्नको एकमुष्ट जवाब
उल्लेख भएका सबै भिआइपीहरू जेल जान्छन् त्यसो भने।
यो सबै प्रश्नका उत्तरहरू हाम्रो केन्द्रीय कमिटी बैठक सकिएपछि हामी एकमुष्ट दिनेछौँ। सबैजना आइदिनु होला।
हस्, thank you, thank you ma'am, thank you.
Busy busy very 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 busy.
म मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ।
तपाईँको दोस्रो आगमन हो मान्यज्यू, जस्तो यो पटक चाहिँ तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन्। कानुनको विषयमा तपाईँ यति ज्ञाता हुनुहुन्छ, धेरै पटक कानुनका प्रश्नहरू तपाईँले सदनबाट उठाउनु भएको छ। अब त्यो कानुन कार्यान्वयन हुन्छ कि हुँदैन मान्यज्यू?
यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले।
के छ जनताहरूलाई तपाईँहरू यो हुन्छ नि, तपाईँहरूको टिम यसरी शक्तिशाली बन्दै गर्दा जनताहरूलाई केही भन्नु छ? किनकि तपाईँको औपचारिक सम्भवतः चुनावपछिको यो पहिलो पनि हो।
जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ। हस्, ल धन्यवाद है त।
कुराकानीसँगै छविलाल डुम्रे राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित
क्षेत्र आउँदैछु। धेरैले सोध्दै हुनुहुन्छ कहिले शपथ लिएर आउनुहुन्छ क्षेत्र भनेर। म छिट्टै नै मेरो क्षेत्र जाँदैछु र फेरि पनि मेरा क्षेत्रका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा पुस्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नयाँ संसदमा आइरहँदाखेरि तपाईँ त पुरानो संसदमा पनि जानुभयो, यहाँ ठ्याक्कै भित्र छिरिरहँदा कस्तो महसुस गर्नुभयो यहाँ आइरहँदाखेरि?
भर्खरै आउँदैछु, राम्रोसँग महसुस गर्न चाहिँ पाएको छैन, भर्खरै मात्र छिर्दै मात्रै छु। केही समय अगाडि आएको थिएँ म अवलोकन गर्नको लागि, कति संरचनाहरू बनिसकेको छैन त्यो चाहिँ हेर्न बाँकी छ, तर जिम्मेवारी अझ बढेको छ, जिम्मेवारी बढेको महसुस भइराखेको छ।
धेरै धेरै धन्यवाद। हस्, thank you.
मान्यज्यू, धेरै धेरै बधाई छ तपाईँलाई।
आफ्नो समुदायको ड्रेस त लाउनै पर्यो।
आज कुन भाषामा?
म नेपालीमै गर्छु। अब म बिमारी थिएँ, त्यो तयार पनि भएन। आफ्नै भाषामा, नेपाली भाषा राष्ट्रिय भाषामै गर्ने, मातृभाषामा चाहिँ गर्न सकिनँ। त्यसको लागि चाहिँ मेरो समुदायलाई माफी चाहन चाहन्छु। तर ड्रेस चाहिँ लगाएको छु।
मान्यज्यू, अग्रिम बधाई ल।
धन्यवाद।
संसद
तपाईँ दोस्रो पटक संसदमा आउनुभएको छ, छोटो समयमै 3 वर्षको अवधिमा। यो चाहिँ त्यो र यो फरक के छ तपाईँहरूको अनुभवमा?
जिम्मेवारी थपिएको छ। योभन्दा अगाडि प्रतिपक्षमा लामो समय बस्यो र प्रतिपक्षको भूमिका निभाइएको थियो भने यसपटक सरकारमा बसेर काम गर्नुपर्नेछ। जिम्मेवारी एड भएको छ, थपिएको छ।
तपाईँको व्यक्तिगत जिम्मेवारी चाहिँ संसदबाट सरकारमा पनि देख्न पाउँछौँ कि के छ? कस्तो चर्चा भइरहेछ?
होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यसको त्यसको व्यक्तिभन्दा पनि पार्टीकै देख्न पाइन्छ।
त्यसमा त दुई मत भएन, व्यक्तिगत।
त्यसरी लिनुपर्छ है, राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने हुँदैन। र त्यो सँगसँगै योभन्दा अगाडि समानुपातिक सांसद थिए र यसपटक चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पनि धेरै काम गर्नुपर्नेछ।
तपाईँ जेनजी सांसद पनि हुनुहुन्छ, जेनजीहरूले नै आन्दोलन गरेर तपाईँहरूलाई मतदान गरेर यहाँसम्म पुर्याए, जेनजीका माग मुद्दा चाहिँ कतिको उठाउनुहुन्छ?
योभन्दा अगाडि नै जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै मैले त सदनमा जेनजी पुस्ताका मागहरू उठाइसकेको हो। अब आवाज त उठाइन्छ पक्कै पनि, आवाज उठाउनु सँगसँगै ती उठाएका आवाजहरूलाई कार्यान्वयनको पक्षमा पनि हामीले यो पटक चाहिँ काम गर्नुपर्नेछ। त्यसमा हामी पहिलो दिनदेखि नै काम गर्छौँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा म्यान्डेट दिएर जनताले जुन विश्वास गरेका छन् होइन, यत्रो बहुमत दिएर 182जना सांसदहरू पठाएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो विश्वास गर्दा पनि यदि काम गर्न सकेन, जनताको जनअपेक्षा अनुसार काम गर्न सकेन भने आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के होला?
होइन, त्यो त यहाँहरूले मलाई प्रश्न गर्नै पर्दैन। पार्टीहरूले काम गरेनन् भने के गरिदिन्छन् भन्ने कुरा त हामीले यो चुनावमा देखिसकेका छौँ होइन। त्यही भएर यो त प्रश्न गर्ने कुरा नै भएन। जसले काम गर्छ उहाँहरूलाई अगाडि बढाउनुहुन्छ जनताले। हरेक पटक त्यही नै गर्नुभएको। हामीले काम गरेनौँ भने के गर्नुहुन्छ भन्ने कुरा पनि जनताकै हातमा हुन्छ, त्यो त प्रश्न गर्ने कुरा भएन। तर कसरी काम गर्छौँ र 5 वर्षमा हामीले उहाँहरूले जे जति आशा गर्नुभएको छ उहाँहरूले साँच्चीकै अनुभूति गर्न सक्ने काम गरेर देखाउँछौँ भनेका छौँ। भोलि पर्सिदेखि यहाँहरूले पक्कै पनि आफ्नो हेडलाइन बनाउनुहुन्छ, रास्वपाले यसरी काम गरिराखेको छ, अहिले बनेको सरकारले यसरी काम गरिराखेको छ भनेर यहाँहरूले नै समाचारहरू पक्कै पनि लेख्न पाउनुहुनेछ। त्यो लेख्ने हिसाबले र जनताले अनुभूति गर्ने हिसाबको काम गर्छौँ भनेर आएका छौँ, गरेर देखाउँछौँ।
मानिसहरू जुन हिजो
जेनजीहरू
म मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ। त्यही अनुरूप
तपाईँको दोस्रो आगमन हो मान्यज्यू, जस्तो यो पटक चाहिँ तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन्। कानुनको विषयमा तपाईँ यति ज्ञाता हुनुहुन्छ, धेरै पटक कानुनका प्रश्नहरू तपाईँले सदनबाट उठाउनु भएको छ। अब त्यो कानुन कार्यान्वयन हुन्छ कि हुँदैन मान्यज्यू?
यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले।
हजुर, केही छ जनताहरूलाई तपाईँहरू यो हुन्छ नि, तपाईँहरूको टिम यसरी शक्तिशाली बन्दै गर्दा जनताहरूलाई केही भन्नु छ? किनकि तपाईँको औपचारिक सम्भवतः चुनाव पछिको यो पहिलो पनि हो।
जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ। हस्, ल धन्यवाद है त।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्।
सोभिता गौतमसँगको कुराकानीसँगै छविलाल डुम्रे राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित
क्षेत्र आउँदैछु, धेरैले सोध्दै हुनुहुन्छ कहिले शपथ दिएर आउनुहुन्छ क्षेत्र भनेर। म छिट्टै नै मेरो क्षेत्र जाँदैछु र फेरि पनि मेरा क्षेत्रका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा पुस्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नयाँ संसदमा आइरहँदाखेरि तपाईँ त पुरानो संसदमा पनि जानुभयो, यहाँ ठ्याक्कै भित्र छिरिरहँदा कस्तो महसुस गर्नुभयो यहाँ आइरहँदाखेरि?
भर्खरै आउँदैछु, राम्रोसँग महसुस गर्न चाहिँ पाएको छैन, भर्खरै मात्र छिर्दै मात्रै छु। केही समय अगाडि आएको थिएँ म अवलोकन गर्नको लागि, कति संरचनाहरू बनिसकेको छैन त्यो चाहिँ हेर्न बाँकी छ। तर जिम्मेवारी अझ बढेको छ, जिम्मेवारी बढेको महसुस भइराखेको छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
मान्यज्यू, धेरै धेरै बधाई छ तपाईँलाई।
आयो आफ्नो आफ्नो समुदायको ड्रेस त लाउनै पर्यो।
ल, आज कुन भाषामा तपाईँ शपथ?
म नेपालीमै गर्छु। अब म बिमारी थिएँ, त्यो तयार पनि भएन।
हजुर हजुर
आफ्नै भाषामा, नेपाली भाषा राष्ट्रिय भाषामै गर्ने, मातृभाषामा चाहिँ गर्न सकिनँ।
हजुर,
त्यसको लागि चाहिँ मेरो समुदायलाई माफी चाहन चाहन्छु।
हस् हस् हस्,
तर ड्रेस चाहिँ लगाएको छु।
ल मान्यज्यू, ल अग्रिम बधाई। ल आजको संसद।
धन्यवाद।
तपाईँ दोस्रो पटक संसदमा आउनुभएको छ छोटो समयमै, 3 वर्षको अवधिमा। यो चाहिँ त्यो र यो फरक के छ तपाईँहरूको अनुभवमा?
जिम्मेवारी थपिएको छ। योभन्दा अगाडि प्रतिपक्षमा लामो समय बस्यो र प्रतिपक्षको भूमिका निभाइएको थियो भने यसपटक सरकारमा बसेर काम गर्नुपर्नेछ। जिम्मेवारी एड भएको छ, थपिएको छ।
तपाईँको व्यक्तिगत जिम्मेवारी चाहिँ संसदबाट सरकारमा पनि देख्न पाउँछौँ कि के छ, कस्तो चर्चा भइरहेछ?
होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यसको त्यसको व्यक्तिभन्दा पनि पार्टीकै देख्न पाइन्छ।
त्यसमा त दुई मत भएन, व्यक्तिगत।
त्यसरी लिनुपर्छ है, राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्न पाइन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने हुँदैन। र त्यो सँगसँगै योभन्दा अगाडि समानुपातिक सांसद थिए र यसपटक चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पनि धेरै काम गर्नुपर्नेछ।
तपाईँ जेनजी सांसद पनि हुनुहुन्छ, जेनजीहरूले नै आन्दोलन गरेर तपाईँलाई मतदान गरेर यहाँसम्म पुर्याए, जेनजीका माग मुद्दा चाहिँ कतिको उठाउनुहुन्छ?
योभन्दा अगाडि नै जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै मैले त सदनमा जेनजी पुस्ताका मागहरू उठाइसकेको हो। अब आवाज त उठाइन्छ पक्कै पनि, आवाज उठाउन सँगसँगै ती उठाएका आवाजहरूलाई कार्यान्वयनको पक्षमा पनि हामीले यो पटक चाहिँ काम गर्नुपर्नेछ। त्यसमा हामी पहिलो दिनदेखि नै काम गर्छौँ।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा म्यान्डेट दिएर जनताले जुन विश्वास गरेका छन् होइन, यत्रो बहुमत दिएर 182 जना सांसदहरू पठाएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यत्रो विश्वास गर्दा पनि यदि काम गर्न सकेन, जनताको जनअपेक्षा अनुसार काम गर्न सकेन भने आउँदो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के होला?
होइन, त्यो त यहाँहरूले मलाई प्रश्न गर्नै पर्दैन। पार्टीहरूले काम गरेनन् भने के गरिदिन्छन् भन्ने कुरा त हामीले यो चुनावमा देखिसकेका छौँ होइन। त्यही भएर यो त प्रश्न गर्ने कुरा नै भएन। जसले काम गर्छ उहाँहरूलाई अगाडि बढाउनुहुन्छ जनताले। हरेक पटक त्यही नै गर्नुभएको। हामीले काम गरेनौँ भने के गर्नुहुन्छ भन्ने कुरा पनि जनताकै हातमा हुन्छ, त्यो त प्रश्न गर्ने कुरा भएन। तर कसरी काम गर्छौँ र 5 वर्षमा हामीले उहाँहरूले जे जति आशा गर्नुभएको छ उहाँहरूले साँच्चीकै अनुभूति गर्न सक्ने काम गरेर देखाउँछौँ भनेका छौँ। भोलि पर्सिदेखि यहाँहरूले पक्कै पनि आफ्नो हेडलाइन बनाउनुहुन्छ, रास्वपाले यसरी काम गरिराखेको छ, अहिले बनेको सरकारले यसरी काम गरिराखेको छ भनेर यहाँहरूले नै समाचारहरू पक्कै पनि लेख्न पाउनुहुनेछ। त्यो लेख्ने हिसाबले र जनताले अनुभूति गर्ने हिसाबको काम गर्छौँ भनेर आएका छौँ, गरेर देखाउँछौँ।
मान्यज्यू, जुन हिजो।
जेनजीहरू।